फाइनल्ली मेरो प्याकिङ चाहिँ भयो। कपडाको चाहिँ झोला छुट्टै हुन्छ। यो सामान प्याक भयो। अब म चाहिँ भोलि जाने हो। बाँकी रहेकोलाई उतार्नु पर्ला न।
झोला हालेन हुन्छ कोही कोही त्यहाँ।
सामान प्याकिङ गरेको भिडियो देखाउँ कि भनेर। Welcome back to my YouTube channel Reshmi Binda Rana and I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। फेरि पनि हजुरहरूलाई मेरो नयाँ भिडियोमा स्वागत छ। एन्ड आज चाहिँ के रहेछ भन्दा पनि हामी चाहिँ गाउँ जाँदैछौँ बाबा मम्मी छिौँ। सो बाबा मम्मीको लागि केही सामानहरू लिएको थियो। सो सामान खुवाउँ कि भनेर भ्लग बनाऊँ भनेर सोचेर अनि त्यही अनुसार बनाउन लागेको। सो मेरो फुल भिडियो हेरेर इन्जोय गर्नुहोला अनि यसरी नै मलाई साथ सपोर्ट गरिदिनु होला है त। सो let's start. म चाहिँ सामान प्याकिङ गर्छु। अब त्यस्तो धेरै सामान चाहिँ छैन। यहाँ पसल सोच्नुभयो होला पसल राख्न लगाएको भनेर, त्यस्तो चाहिँ होइन। सो म चाहिँ लगेज चाहिँ यहाँ यो भएको धेरै सजिलो भएछ नि त। पहिला नफुट्ने नफुट्ने सामान होला भने चिनी के अरे चियापत्ती योभन्दा नि यो चिउराहरू कहिले काहीँ गइन्छ नि त बाबा मम्मी छिन्, त्यही भएर सामानहरू पनि पठाइदिरहेको हुन्छु। त्यही भएर चाहिँ जाँदा मनले मान्दैन। सो मैले यो यहीँ राखिरहेको छु। कस्तो सामान त अट्दैन क्या है बुढो।
अट्छ यहाँबाटै जाने।
यो चना, यो चाहिँ बाबाको फेभरेट हो, त्यही भएर मैले राखेको। यो मिट मसलाहरू, यो मसला बाबा मम्मीलाई पिस्न झ्याउ हुन्छ, त्यही भएर मैले यस्तै लगाइदिइराख्छु कहिलेकाहीँ। सोयाबिन तरकारी खानुहुन्छ नि त। सोयाबिनहरू त उ यता राख्नुपर्छ क्या हो न।
जो हल्का चिज छ यता राख न ब्यागमा माथि। हार्डवाला मात्रै तल राख।
सोयाबिन हजुर
हार्डवाला मात्रै यता तल राख। अनि सफ्टवाला यता यता माथितिर।
मैले यतै राखौँ है। चाउचाउहरू चाहिँ फुट्यो नि केही हुन्छ नि त। भयो। यहाँ चाहिँ बिस्कुटहरू छ। बिस्कुटहरू चाहिँ के भन्छ उहाँहरूलाई नास्ता खान हुन्छ नि त, त्यही भएर यो बिस्कुटहरू चाहिँ यो चाहिँ यस्तो मिठो हुन्छ टोस्टहरू। हामी अट्दैन क्या हो है सामान त। बिस्कुट चाहिँ सबै थरी थरी राखिदिएछु मैले।
एउटा मिनी पसल लिएर हिँडेछ गाउँ जाँदाखेरि।
अनि लिन पऱ्यो नि घर कहिले काहीँ जाँदाखेरि त। आफ्टर कति म कहिले गएको थिएँ, चैतमा गएको थिएँ क्या हो म। चैतमा जाँदा चाहिँ त्यस्तो सामान थिएन किनकि बाबुसँग झ्याउ नै हुन्छ नि त। अझै बाबुको ड्याडी जानु हुनुहुन्छ, सो त्यही भएर।
एउटा पसल लिन हालेको होइन।
ए दिदीलाई पनि उस गर्न पर्यो अरे, छुट्याउन पर्यो। म चिउरा सबै हालेँ यहाँ। दिदीलाई चाहिँ छुट्टै हो कि। यसको लाइन यहाँ चाहिँ जुस अलिअलि सानो सानो राखिदिने हो। चना यो उस भएको ठाउँमा चाहिँ यस्तो चाउचाउहरू खाएको छु। उता त अटेन त है। अब यसलाई बाँकी रहेकोलाई उतार्न पर्ला न।
झोला हालेन हुन्छ कोही कोही त्यहाँ।
दिदीलाई हालिदिने क्या।
अलग।
यो चाहिँ झोलामा। सो म चाहिँ अब अर्को ठाउँमा छु है त। यता यता उतार्न पनि सक्दिनँ हौ म। खास यो जुत्ता चाहिँ बाबालाई। मम्मी मैले चाहिँ जति पनि पहिला यो जुत्ता राखौँ है।
अँ, एक साइडमा राख।
यो चाहिँ बाबालाई के भन्छ, बाख्रा चराउन मिल्छ कि यो जुत्ता चाहिँ। यो चाहिँ यता राखौँ। नबस्नु है। फाइनल्ली मेरो पार्सल रेडी भयो। यता पनि रहेछ बित्तिको, होइन? यो चाहिँ तरकारी खाना हुन्छ भनेर हालेको, यो चाहिँ यता साइडमा राखिदिन्छु। फाइनल्ली मेरो पार्सल रेडी भयो। अब म यसलाई, अब चाहिँ मेरो काम यहाँ फिनिस भयो। अब मैले चाहिँ यसलाई क्लोज गर्छु। सो अब चाहिँ यसरी लग्यो भने सामानहरू धेरै सेफ्टी हुँदो रहेछ भन्ने मैले गुल्मीमा फिल गरेको नि त। सामान चाहिँ धेरै छ, मिल्दैन क्या हो। फाइनल्ली मेरो प्याकिङ चाहिँ उस भयो। कपडाको झोला छुट्टै हुन्छ, यो चाहिँ खानेकुराको मात्र। कति जेब्रा झोला किन्ने भनेर, जेब्रा झोला धेरै किन्यो नि त, सो त्यही भएर। अनि के भन्ने, यता त राम्रोसँग नलागेको र। मेरो सामान प्याक भयो। अब म चाहिँ भोलि जाने हो घर। आज चाहिँ मैले प्याकिङ गरेको मात्र सामान। अनि के भन्छ, हामी चाहिँ धेरै समयपछि जानु लागेको। म त गइरहेको हुन्छु नि त, तर मेरो बुढो चाहिँ बिहा भएको 6 वर्षमा अहिलेसम्म कति, सायद कतिचोटि हुन्छ होला, योचोटि गयो भने 3 चोटि हुन्छ कि 4 चोटि हुन्छ?
चारचोटि हुन्छ होला।
चारचोटि हो र बिहा भएको साल होइन भाइ, चारचोटि, चारचोटि हुन्छ होला, चारचोटि हुन्छ होला।
चारचोटि हुन्छ, त्यसै हुन्छ।
हामी चाहिँ गाउँ जाँदैछौँ बाबा मम्मी कहाँ, किनकि बाबा मम्मीहरू चाहिँ गाउँमा बस्नुहुन्छ नि त, अनि दाइ भाउजूहरू चाहिँ यतै हुनुहुन्छ। अनि उहाँ गाउँको हावापानी नै छुट्टै राम्रो भएको कारणले उहाँहरू आउन मान्नुहुन्न, त्यही भएर हामी चाहिँ गइरहेको हुन्छौँ। अब मम्मी चाहिँ यहाँ हुनुहुन्न, त्यही भएर हामी चाहिँ अब घर जाँदै हो। अब त्यसपछिको भ्लग चाहिँ मैले अर्को भिडियोमा लिएर आउनेछु। सो आजलाई यति नै। अनि मेरो के भन्छ भिडियो हेरेर इन्जोय चाहिँ गर्नुहोला, सबै भिडियो हेर्नुहोला सकेसम्म है। अनि के भन्छ, अब नेक्स्ट भ्लगमा भेटौँला। सो आजलाई यति नै, bye bye. Like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिनु होला है त। Bye bye.